किनेको हो। अब त मलाई जापानमा के धेरै मेकअपका सामानहरू धेरै किनिदिएर झोलाभरि हालिदिनु भयो। अब राम्री हुने अरे, मेकअप गरेर मात्रै गीत गाउने अरे भनेर पठाउनु भएको, त्यही भएर म त त्यस्तो त्यो मेकअप गर्ने होइन, यहीँ आएर बुरुस गर्ने, मुख धुने, गीत गाउने हो। मलाई त्यो मेकअप गरेको त्यति धेरै आफूलाई चाहिँ मन पर्दैन क्या। ए कहिले लात्ती कहिलेका मुड्की भए, पैकै पिटाइ खाएर पुड्की भए, दाँते ओखर यति राम्रो त अरूको छ र। मैले त यही क्षेत्रबाट कमाएर घर किन्यो, गाडी किन्यो, बुवा आमा पाल्ने हो, दाइ भाउजू पाल्ने हो, सबै छ। काम जान्दिन थोर थोरै चाम्री छु, तिम्रो छोरो भन्दा मै राम्री छु। हे माया हे आँधी खोले म बाहेक कोहीसित नबोले, ए माया हे आँधी खोले म बाहेक कोहीसित नबोले। नबोल्नु है। फाउन्डेसनहरू अनि लोसनहरू, क्लिजिङहरू, लिपस्टिक, गाजल सबै हो कि सबै फेरि आफूले किने होइन, अरूले किनिदिएपछि बोक्न त के ठुलो कुरो भयो।
अरू के के ल्याउनु भएको छ?
अरू त भाँडा धुनीदेखि लिएर अनि चक्लेट सबै हो। पानी नेपालको मिठो पानी, अब त्यहाँका विभिन्न परिकारहरू हुन्छ नि त, त्यस कारणले गर्दा मिठो मिठो त्यहाँ पनि। घर सबैले त्यही सोध्नुहुन्छ। अनि मैले धेरै मेरो म ल अब म एकदमै दर्शक श्रोतालाई नझुक्काइकन उत्तर दिन्छु। मेरो उद्देश्य भनेको बिहे गर्नु होइन, मेरो उद्देश्य भनेको आफू धेरै ठुलो मान्छे बन्ने, धेरै कमाउने र आफ्नो खुट्टामा उभिएर अनि आफ्नो जीविकोपार्जन गर्ने। मेरो तारा बहिनीलाई सधैँ टिभीमा देखियो थियो, अब प्रत्यक्ष देखियो, खुसी लाग्यो भन्नुहुन्थ्यो। बसौँ बसौँ नहुने त कसलाई होला र, जापान जस्तो ठाउँमा जसलाई पनि बस्न रहर लाग्छ। पनीमा भेट भयो हामी, भेट भयो हामी, सपनीमा भन्दा नि झन् दामी, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। पनि एकदमै हार्दिक नमन नमस्कार टक्राउन चाहन्छु।
10 दिन बसाई तपाईँले जापान बिताउनु भयो, समग्रमा चाहिँ कस्तो रह्यो 10 दिन?
10 दिन त लाखौँ वर्ष बसे जस्तो कि एकदम रमाइलो भयो है। तर पनि के गर्ने, आउनै पर्ने, एकदम रमाइलो,
कस्तो लाग्यो खासमा जापान?
एकदम राम्रो।
जस्तो के त्यो चिजले चाहिँ तपाईँको दिमागमा चाहिँ अलिकति खेलिरहेको चिजहरू, जाने बित्तिकै तपाईँको नजरले चाहिँ एकदम रुचाएको चिज जापानको के लाग्यो खासमा?
त्यहाँको वातावरण अनि त्यहाँको संस्कार, मैले भने नि त्यहाँको वातावरण यति सुन्दर के, यति सुन्दर, कसरी विकास भयो होला, एकदम धेरै छ कि जताबाट नि बाटो है, जताबाट नि बाटो एकदम धेरै विकसित।
खासमा अब लामो समयदेखि अब नेपालमै अब यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, दोहोरी क्षेत्रमा आफ्नो छुट्टै पहिचान पनि बनाउनु भएको छ। त्यसरी जापानको एउटा अवसर ग्रहण गर्दा अथवा त्यहाँ पुगिरहँदा सुरुमा चाहिँ कस्तो लाग्यो त्यो जुन अब म जापान जाँदैछु है भन्ने खालको दिमागमा कुरा खेलिरहँदा?
एकदमै सुरुमा एकदमै उत्साहित भएँ, एकदमै खुसी लाग्यो होइन। त्यसपछि हल्का हल्का डर डर पनि लाग्यो, कस्तो भने नेपालमा त म कार्यक्रम गरिरहेको थिएँ, विदेशको कार्यक्रम त गरेको थिएन नि त, अनि एकदम डर डर पनि लाग्थ्यो, कसो गर्ने होला, के हुने होला भनेर मनमा धेरै कुराहरू खेलिरहेको थिएँ। अनि धेरै त अब आदरणीय दर्शक भगवान् श्रोताहरू, बुवा आमा दाईहरूलाई सम्झाएको थिएँ। एकदमै धेरै धेरै उत्साहित थिएँ म।
भनेपछि पहिलोपटक अन्तर्राष्ट्रिय स्तरको जहाज चढ्नुभयो,
हजुर हजुर,
कस्तो रह्यो त्यो लामो समयसम्म चाहिँ जहाजमा बस्दा पनि?
एकदम एकदम राम्रो रह्यो। मिठो मिठो खानेकुरा खानु पाइँदो रहेछ जहाजभित्र, खाएको खाएँ हो म त।
हो, जस्तै के के खानुभयो त?
एकदम धेरै मिठो मिठो परिकार खान पाइँदो रहेछ। त्यहाँभित्र त अर्को धेरै आइटमहरू हुन्थ्यो कि खासै नाम पनि जानेन मैले त।
भनेपछि पहिलोपटक चाहिँ इन्टरनेसनल रूपमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा जहाज चढ्नुभयो।
हजुर हो,
पहिले चाहिँ नेपालमा चलिरहेको मान्छे अब एकैपटक त्यति ठुलो देशको अवसर पनि आयो, त्यो अवसरलाई चाहिँ खासमा तपाईँले कसरी लिनुभयो? हिजोको दिनमा लामो समय सङ्घर्ष पनि गर्नुभयो नि होइन, त्यसरी एउटा सङ्घर्षले सार्थकता पाएकै रूपमा लिनुभएको छ होला पक्कै पनि।
हजुर हो। मैले कसरी लिएँ भन्दा एकदम धेरै धन्यवाद दिन चाहन्छु बागलुङ समाज र बिउकोट समाजलाई, र मलाई जापानमा लगेर पाइला टेकाइदिनु भयो, यसले केही गर्न सक्छ भनेर यो सुनौलो अवसर जुटाइदिनु भयो। त्यसको लागि मेरो वैदेशिक यात्रा खोलिदिनु भयो र बागलुङ समाज र बिउकोट समाजलाई म एकदमै धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी योबाट मैले अझै एउटा धेरै कुराहरू सिक्ने अवसर पनि पाएँ। के भन्दा मान्छेले सङ्घर्ष गर्नुपर्दो रहेछ, सङ्घर्ष गरेपछि सङ्घर्षको थोरै धेरै फल चाहिँ प्राप्त हुँदो रहेछ भन्ने सोचेँ। र यस्ता कार्यक्रमहरू धेरै गर्नु छ, धेरै ठाउँमा अझै जानु छ, माया गर्नु नै छ। धेरै माया गर्नु भएको सबै मलाई भन्दा पनि सबै मलाई माया गर्ने दर्शक भगवान्हरूप्रति जान्छ यो सबै।
जापानमा पुगिसकेपछि त्यहाँ रहनुभएको नेपालीलाई चाहिँ सबैभन्दा पहिले चाहिँ कुन गीत सुनाउनु भयो?
मैले त टुक्का सुनाउँदै दोहोरी सुनाउँदै हिँड्थेँ, म जहाँ बसेँ त्यहीँ दोहोरी गाउँदै हिँड्थेँ, मन पार्नुहुन्थ्यो, त्यही हो।
के के भन्नुहुन्थ्यो अरू तपाईँलाई देख्दा, जुन अब दोहोरीमा देखिरहेको मान्छेलाई होइन, जापानमा रहनुभएको नेपालीले देख्दा चाहिँ कस्तो खालको कुराहरू सुनाउनुहुन्थ्यो?
तारा बहिनीलाई सधैँ टिभीमा देखियो थियो, अब प्रत्यक्ष देखियो, खुसी लाग्यो भन्नुहुन्थ्यो। अनि धेरै रेस्टुरेन्टहरूमा गइयो अनि भात खानको लागि धेरै रमाइलो भयो एकदम।
त्यताको खाना र नेपालको खाना चाहिँ कुन मिठो रहेछ?
पानी नेपालको मिठो पानी, अब त्यहाँका विभिन्न परिकारहरू हुन्छ नि त, त्यस कारणले गर्दा मिठो मिठो त्यहाँ पनि मिठो खाना।
उतै बसौँ बसौँ अब घर जाउँ त्यतै गरौँ गरौँ जस्तो भयो कि भएन?
बसौँ बसौँ नहुने त कसलाई होला र, जापान जस्तो ठाउँमा जसलाई पनि बस्न रहर लाग्छ, त्यस्तो घर जाउँ त नै बसौँ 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 जस्तो त लागिरहेको थियो एकदम। हजुर हो।
हुन्छ, अलिकति त्यहाँ जापान पुगिसकेपछि सुनाएको एउटा कुनै गीत टुक्का सुनाउनु यो बिचमा।
हे हितैको दौतारी सबैजना हुनु है माया चौतारी, दौतारी सबैजना आउनु है माया दौतारी। आ बागलुङे चेली हाँसी र खेली हाय गाउँघरमा हुर्केकी, हाय गाउँघरमा हुर्केकी, जहाँ पुगे पनि जो भेटे पनि हाय छैन म फुर्केकी, हाय छैन म फुर्केकी। ए तारा जापनै सहारा, तारा जापनै सहारा। ए गीत गाएको थिएँ।
आफैमा यति रमाइलो पनि हुनुहुन्छ, आवाज पनि उत्तिकै मिठो छ, अनि दोहोरीमा त झन् जवाब फर्काउन माहिर पनि हुनुहुन्छ। तारा थापालाई दोहोरी क्षेत्रले भोलिका दिनमा अझै थप कसरी चिनाउने गरी आफू अघि बढ्दै हुनुहुन्छ? अलिकति भोलिको तयारी के छ खासमा यो गीत सङ्गीतकै कुरा गर्दा?
भोलिको त्यस्तो विशेषै तयारी त अब यही नै हो, यात्रा गरिरहेको छु। यात्राको क्रममा के हुने हो, कस्तो हुने हो, अहिलेसम्मको यात्रामा अब मेरा भगवान् रूपी दर्शक श्रोताहरूले, मेरो भगवान्ले, मेरो घरको कुलदेवताले, सबैको आशीर्वादले गर्दाखेरि यहाँसम्म अहिलेसम्मको लागि चाहिँ बाटोहरू खुलिरहेका छन्। तर गन्तव्य भेट्नको लागि, गन्तव्य पुग्नको लागि चाहिँ केही अझै पनि केही अभ्यासहरू गर्नु छ। म त भर्खरै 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 एउटा पाइला चाल्दै गरेको कलाकार हो, अभ्यास गर्दै गरेको कलाकार हो। त्यस कारणले गर्दा अब सिक्दैछु, अभ्यास गर्दैछु र यो अभ्यासले कहाँसम्म पुर्याउँछ हेरौँ।
यो क्षेत्रमा टिक्न, सङ्घर्ष गर्न, त्यसपछि तपाईँले पार गरेका चुनौतीलाई स्मरण।
प्राय कलाकारहरूलाई डिप्रेसनको रूपमा जाने कारणै त्यही हो कि अलिकति यो हामीले काम गर्ने भनेकै दिमागले काम गर्ने हो नि त। अनि दिमागले सोचिरहनु पर्छ, भोलि कुन गीत गाउने होला, यो टुक्का भन्ने होला कि, यसो गर्ने होला कि, उसो गर्ने होला कि, यसो गर्दा हुन्छ कि, उसो गर्दा हुन्छ कि, कता जाँदा हुन्छ भनेर एक धेरै सोचिरहेको हुन्छ नि। त्यस कारणले गर्दाखेरि यो पेसामा लाग्न त्यति सजिलो छैन र लागिसकेपछि दर्शक श्रोताहरू कमाइसकेपछि फेरि जिउनको लागि अलिकति सहज चाहिँ हुन्छ है।
अब भोलिका दिनमा अरू बाहिरी देशको तयारी, अब पहिलो नै यात्रा बाहिर रहँदा जापानमा भयो, ठुलो देशमा पनि भयो, अरू के छ तपाईँको चाहिँ कुनै प्रोसेस?
भोलिको दिनमा अब कतारको कुरा फिक्स फिक्स जस्तो भएको छ। अब लगत्तै कतार जाँदैछु, त्यसपछि अरू देशबाट पनि कुरा आइरहेछ। अब दर्शक श्रोताले माया गरिदिनु भयो भने, देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाले माया गरिदिनु भयो भने पक्कै पनि हुनेछ।
अघि चाहिँ एकछिन थोरै एउटा घरजमको कुरा आएको थियो, यसको के छ तपाईँको, अलिकति दर्शकहरूलाई जान्न मन लागेको कुरा?
बिचरा घर सबैले त्यही सोध्नुहुन्छ। अनि मैले धेरै मेरो म ल अब म एकदमै दर्शक श्रोतालाई नझुक्काइकन उत्तर दिन्छु। मेरो उद्देश्य भनेको बिहे गर्नु होइन, मेरो उद्देश्य भनेको आफू धेरै ठुलो मान्छे बन्ने, धेरै कमाउने र आफ्नो खुट्टामा उभिएर अनि आफ्नो जीविका उपार्जन गर्ने मेरो उद्देश्य नै यही हो। र बाइचान्स कोही बेला त्यस्तो घरजम भइहालेछ भने नि केही छैन, यहाँहरूले देख्न पाउनुहुनेछ, हजुरहरूले इन्टरभ्यू लिन पाउनुहुनेछ, त्यस्तै हो।
कस्तो खालको भनौँ न आफ्नो त्यो साथीको पर्खाइमा हुनुहुन्छ कि रोजाइमा हुनुहुन्छ? अहिले रोजाइ भइसकेको छ कि के छ?
त्यस्तो छैन, त्यस्तो रोजाइ सोजाइ केही पनि भएको छैन। कतिपय इन्टरभ्यूहरूमा त मैले हँसाउनका लागि थाहा छ नि यहाँहरूले, कलाकार एउटा गीत गाउने मात्रै कलाकार हुँदैन, कलाकारमा हरेक कला हुन्छ भनेर हँसाउनको लागि पनि मैले भनिदिएको हुन्छु, कहिले के भनिदिएको हुन्छु, कहिले के भनिदिएको हुन्छु, यहाँहरूलाई त्यो माइन्ड फ्रेस होस् भन्नको लागि। तर त्यस्तो छैन, सिङ्गल नै हो।
अहिले सिङ्गल नै हो, भनेपछि मिङ्गल हुने तयारी त्यति छैन।
छैन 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 छैन। अहिलेको मेरो नितान्त अहिलेको मेरो एउटा योजना भनेको आफूले आफ्नो भविष्य बनाउने, आफू राम्रो बाटोमा हिँड्ने, आफूभन्दा अग्रजहरूलाई चिन्ने, आफूभन्दा सानो भाइ बहिनीलाई माया गर्ने, नितान्तै मेरो अहिलेको भनेको त्यही छ।
हुन्छ, फेरि एउटा गीत सुनौँ हामीले। जस्तो तारा थापा भनेर चिनाएको कुनै एउटा गीत आफूलाई चाहिँ सुरुमा यो क्षेत्रमा लागिरहँदा म पहिलोपल्ट यो गीत गाइसकेपछि धेरै दर्शकहरूको माया पाएको थिएँ, दर्शकहरूले खोज्न थाल्नु भएको थियो भन्ने एउटा गीत सुनौँ न।
विशेष गरी यस्तो छ, म दोहोरी च्याम्पियनमा प्रकाश पराजुली र मेरो भिडन्त थियो, त्यही भिडन्तबाटै म चिनिएको भएको कारणले र मलाई लालीगुराँस.कमले पनि त्यति बेला मलाई फर्स्ट पटक इन्टरभ्यू लिएर मलाई एकदमै धेरै ठुलो सपोर्ट गरेको कारणले नि म त्यति बेलाको मेरो आफ्नो भाका नभए पनि कुशल बेलवासे दाईलाई र त्यस गीतमा जोड आवाज भर्नुहुने सबैजना शर्मिला गुरुङदेखि लिएर सबैजनालाई सम्मान गर्दै म सोही दोहोरी च्याम्पियनमा गएको एक टुक्का गाउन चाहन्छु। तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, विपनीमा भेट भयो हामी, भेट भयो हामी, सपनीमा भन्दा नि झन् दामी, रानी फुल बसायो, तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो, ए तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसायो। धन्यवाद।
आज पनि धेरै राम्री भएर आउनुभएको छ, रातो फरियामा सजिएर आउनुभएको छ। यो खासमा जापानबाटै लिनुभयो कि यतै?
यो किनेको हो। अब त मलाई जापानमा के धेरै मेकअपका सामानहरू धेरै किनिदिएर झोलाभरि हालिदिनु भयो। अब राम्री हुने अरे, मेकअप गरेर मात्रै गीत गाउने अरे भनेर पठाउनु भयो, त्यही भएर।
भनेपछि पहिले चाहिँ मेकअप नगरिकन गाउनुहुन्थ्यो कस्तो?
म त त्यस्तो त्यो मेकअप गर्ने होइन, यहीँ आएर बुरुस गर्ने, मुख धुने, गीत गाउने हो। मलाई त्यो मेकअप गरेको त्यति धेरै आफूलाई चाहिँ मन पर्दैन क्या। म आफू चाहिँ अलिकति त्यो मेकअप गरेको के गरेको मन पर्दैन, तर पनि के गर्ने, कोही बेला यो कलाकारिता क्षेत्रमा लगाइसकेपछि नगर्दिनँ भन्ने चिज पनि गर्नै पर्छ। यो छालामा कति धेरै समस्या हुन्छ कि यिनी के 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 लाइन्छ नि त, अनि यो भित्रभित्रै भित्रभित्रै यो सलिँदै सलिँदै गयो भने चाहिँ विभिन्न रोगहरूले आक्रमण पनि गर्न सक्छ कि। त्यस कारणले गर्दा हाम्रो नेचुरलै जे छ त्यहीमै हो हामी स्वस्थ हुने त। तर पनि के गर्ने, यो क्षेत्र त्यस्तै छ, ढल्न पर्यो, टल्किन पर्यो है। गाह्रो।
भन्नुभयो जापानबाट थुप्रै मेकअपको सामानहरू लिनुभयो, के के लिनुभयो के याद छ नामहरू?
फाउन्डेसनहरू अनि लोसनहरू, क्लिजिङहरू, लिपस्टिक, गाजल सबै हो कि। सबै फेरि आफूले किने होइन, अरूले किनिदिएपछि बोक्न त के ठुलो कुरो भयो।
अरू के के ल्याउनु भएको छ?
अरू त भाँडा धुनीदेखि लिएर अनि चक्लेट सबै हो। फेरि हाम्रो सूर्य खड्का दाईको दिदीले के सबै किनिदिएर हालिदिनु भएको कि त्यो यो के यो भान्सामा चाहिने सामान क्या।
त्यति धेरै मेकअपको सामान पनि आएको रहेछ, खासै मेकअप पनि नगर्ने मान्छे पनि भन्नुभयो, तर हामी अघि आउँदा चाहिँ यसो हल्का मेकअप पनि गरिरहनु भएको थियो।
अनि पहिला यस्तो भयो क्या, त्यत्रो सामान किनिदिएर पठाएर त फेरि मेकअप नगरिकन इन्टरभ्यू दिएपछि फक्कै त्यसलाई पैसा किन खर्च गरिदिउँला भन्ने हुन्छ नि त।
हजुर,
उहाँहरूको त्यो बिचरा उहाँहरूले चाहिँ कति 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 महँगो छ नि जापानमा सामान, बरु नेपालमा सस्तो छ, जापानमा त लास्टै महँगो छ।
हो, कतिसम्मको केही थाहा पाउनुभयो?
ए जे छोयो कि हजार हो,
1000 नेपालभन्दा धेरै महँगो छ।
महँगो छ सामानहरू, महँगो छ क्या, लास्टै महँगो छ। तर हामीले जापानबाट यो चिज ऊ चिज भन्छौँ नि, तर हाम्रोभन्दा पैसा पनि थोरै थोरै कमै छ उता होइन, हाम्रो अलिक बढी छ नि त नेपालको, लास्टै महँगो छ क्या जापानमा।
अनि सरकारलाई ट्याक्सहरू तिर्नुपर्छ, अरू के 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 गर्नुपर्छ नि त, त्यस कारणले बिचरा त्यत्रो महँगो महँगो सामान हालेर किनिदिनु भएको, अनि फेरि नलाउँदा त कति मन दुख्छ नि त उहाँहरूको।
पक्कै पनि तपाईँहरूको साथमा चाहिँ पछिल्लो समयकी चर्चित गायिका समीक्षा अधिकारी, त्यसपछि चर्चित गायक लोकप्रिय गायक बसन्त थापा पनि हुनुहुन्थ्यो। त्यो टिमसँग एकदम स्मरण भएको कुराहरू यति रमाइलो भएको थियो।
हामी त कति धेरै रमाइलो कि रमाइलो, फेरि टिम पनि त्यस्तै भयो कि फेरि उहाँ गएर फेरि सूर्य खड्का दाई अनि युवराज आचार्य दाई सबैकै रमाइलो गर्ने। मैले त दोहोरी त युवराज आचार्य दाई सूर्य खड्का दाईसित गाएँ, हाम्रो टिमै त्यस्तै के। फेरि त्यो हामीलाई जो बोलाउनु भयो नि हाम्रो बागलुङ समाज र बिउकोट समाजको दाईहरूले, उहाँहरू फेरि हामीभन्दा अझै धेरै रमाइलो। ए रमाइलो भनेपछि त दाईहरूले त बेलुका रातिबाट बेलुका बिहान उज्यालो पनि बनाउने कि दोहोरी कि त्यस्तो गाउने, अनि कति बेला खाने हो कि कति बेला भोक लाग्यो कि भनेर सेकेन्ड सेकेन्डमा फोन हान्ने के। मैले फेरि जिस्काइदिन्थेँ दाईहरूलाई, यति हटाउँथेन, दाई मलाई भोक लाग्यो है भोक लाग्यो है भन्ने।
पक्कै पनि यो
त्यस्तो रमाइलो भयो त्यहाँ त।
रमाइलो सबै मान्छेहरूको जम्का भेट भयो, महाभूकम्प नै गयो जापानमा।
ए बेसरी भनेपछि यस्तो हो, अहिले के भयो भन्दा अहिले जापानकै एक ऐतिहासिक र उत्कृष्ट कार्यक्रम नै हो र फेरि टिम पनि त्यस्तै भयो। हाम्रो टिम पनि त्यस्तै भएको कारण र टिम पनि हामी समीक्षा अधिकारी अनि बसन्त दाई, म अब उनी समीक्षा अधिकारीको छुट्टै फ्यान, मेरो छुट्टै। अब बसन्त दाईको त कुरै नगरौँ है, उहाँ त अब पुरै मौलिकता झल्काउने गीतहरू, उहाँको त गीतैको अब त्यस्तै चलेका गीतहरू। अनि सूर्य खड्का दाई हुँ, सूर्य खड्का दाईको उस्तै फ्यान, युवराज आचार्य दाईहरू, अनि अरू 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 धेरैजना हुनुहुन्थ्यो नि त, एकदम ग्रुप ठुलो टिम थियो नि त, त्यही भएको कारणले नि एकदम सफल।
अब यहाँबाट हामीले चाहिँ तपाईँहरूको टिकटकहरू, सामाजिक सञ्जालमा फेसबुकहरू पनि हेरिरहेका थियौँ। तपाईँ समीक्षा अधिकारी बसन्त थापासँगै यात्रा पनि गर्नुभयो। हुन्छ नि, यात्रा गर्दा चाहिँ हामीले चाहिँ यति यो कुरामा यति धेरै रमाइलो भयो, कहिले पनि भुल्न सक्दैन भन्ने कुनै पल
कति छन् कति छन् त्यो त धेरै छन्। हामी
चाहिँ टन्नै कमाउनु भयो अलिकति धेरै त दर्शकको माया नै कमाउनु भयो
अलिकति धेरै त दर्शकको माया। फेरि जापान जाम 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 जस्तो भए सायद बोलाउनुहुन्छ होला, मलाई धेरै माया गर्नुभएको, यो वर्ष नभए नि अर्को वर्ष स्योर बोलाउनुहुन्छ जस्तो लाग्यो मलाई। तर चैते दसैँको मेलामा त अरू अरू साथीहरूलाई पनि लानु पऱ्यो होइन, चैते दसैँको मेलाभन्दा अरू अरू अन्यत्र कार्यक्रमहरूमा चाहिँ दाईहरूले सम्झिनुहुन्छ होला जस्तो लाग्यो कि मलाई। मेरो आत्माले चाहिँ त्यो भनिरहेछ, मेरो आत्माले त्यसो भनेपछि फेरि पुग्छ।
भनिसकेपछि पुग्छ।
मैले अहिले मेरो आत्माले जे जे सोचेको नि त्यो पुग्दै पुग्दै गएको,
अझै अरू के के सोचिरहनु भएको छ?
अरू त नपुग्ने चिज मैले सोध्दै सोध्दिनँ।
यो सोचेर ठ्याक्कै यो पुग्यो है भन्ने खालको जस्तै कि
त्यस्तो ठुलो सपनाहरू मैले कहिले देख्दिनँ र मैले सानो सानो सपनाहरूकै मैले देख्ने नै, मैले ठुलो सपना नि देख्दिनँ। तर अहिलेसम्म देखेका सपनाहरू करिब करिब
सपना केही बुन्नु भएको छ? मैले चाहिँ अब यही क्षेत्रबाट कमाएर अथवा के छ?
मैले त यही क्षेत्रबाट कमाएर घर किन्यो, गाडी किन्यो, बुवा आमा पाल्ने हो, दाइ भाउजू पाल्ने हो, सबै छ।
हो, धेरै छ। हुन्छ, एउटा रमाइलो गीत अघि प्रसङ्ग गर्नुभएको थियो, थोरै त्यो सुनौँ न टुक्का चाहिँ एकदम चलेको।
हे काम जान्दिन थोर थोरै चाम्री छु, तिम्रो छोरो भन्दा मै राम्री छु, हे माया हे आँधी खोले म बाहेक कोहीसित नबोले, ए माया हे आँधी खोले म बाहेक कोहीसित नबोले। नबोल्नु है तपाईँलाई
कसलाई भन्नुभएको यो चाहिँ? कि कसैलाई हो कि?
भनेको, ल जवाफ दिनुहोस् त।
मलाई त जवाब दिनै आउँदैन यो दोहोरी क्षेत्रमा, होइन? स्पेसल कसैलाई चाहिँ
यस्तो थियो हाम्रो एउटा त्यो सुटिङको सिस्टम थियो कि त्यस्तो दुला बेहुला बेहुली बनाएर सुटिङ गर्छौँ नि त हामीले यो गीतको माध्यमबाट। त्यति बेला चाहिँ मलाई बेहुली बनाउनु भएको थियो कि अनि भनेको के
त्यति बेला सुटिङमा त बेहुली बन्नुभयो, रिलमा बेहुली बन्नुभयो, रियलमा बेहुली बन्ने चाहिँ कहिले
त्यही सोध्नु भयो 5 चोटि अघि भनिसकेँ, अहिले त्यही।
हुन्छ नि? यति वर्षपछि भन्ने हुन्छ नि, अघि चाहिँ त्यो वर्ष चाहिँ निर्धारण गर्नु
ए अहिले अब 15 वर्षपछि, 15 वर्षपछि भनेपछि कति वर्ष हुन्छु म, यसो सोच्छु है हिसाब गरेर, अहिले नभनौँ होला, समयले जति बेला भन्छ त्यति बेला त जिस्केको है 15 वर्षपछि भनेर।
15। अरू केही नयाँ गीतहरू आउने तयारी छ कि के छ?
छ अब तिजको एल्बमहरू छ र विशेष गरी अब घुम्ती मोडेर भन्ने गीत अनि बागलुङ पर्वत बेनी आउँदैछ। मैले कुरेर बसेको छु, सूर्य दाई आएर सूर्य दाईकै अभिनयमा राख्नु पर्ला भनेर के सूर्य खड्का दाईलाई कुरिरहेको छु। अर्को महिनातिर सूर्य खड्का दाई आउनुहुन्छ होला, सूर्य खड्का दाईसँग एउटा गीत गरे हामी दुई भेनाले। मैले फेरि त्यो गीतमा अरूलाई राख्नभन्दा सूर्य खड्का दाईकै अभिनय राख्दाखेरि यसो यसो क्युट हुन्छ कि जस्तो लाग्यो कि, किन भन्दा उहाँ परदेशी हुनुहुन्छ, परदेशीको त वेदनाहरू त्यो परदेशको कुराहरू सबै थाहा हुन्छ नि त। त्यस कारणले गर्दाखेरि त्यो परदेशकै उसमा नि त त्यो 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 अभिनय गर्दा पनि एकदम फिल आओस् कि भनेर उहाँलाई पर्खेर बसिरहेको छु।
उहाँको व्यग्र प्रतीक्षामा हुनुहुन्छ।
अब आउनुहुन्छ अरे जेठमा आउने कुरा छ दाइ, जेठमा आएपछि लाइभ दोहोरी पनि हुन्छ, सुटिङ पनि हुन्छ। हामी धेरै सहकार्य गर्छौँ दाइसित। तिजको गीतहरू देवी घरते दिदी राजु ढकाल भेनाहरूसँग जोडेर यसचोटि चाहिँ धेरै छ भएर चाहिँ त्यो हुन्छ नि, त्यो पुरै हो के।
जस्तो कहिलेकाहीँ दोहोरीलाई लिएर अलिकति बाहिर नकारात्मक सन्देश गएको भनेर हल्ला पनि आइरहेको हुन्छ नि, कहिलेकाहीँ केही टुक्काले गर्दा त्यो
कहिलेकाहीँ यस्तो हुन्छ भन्दा कस्तो हुन्छ भन्दा त्यो पुरै त्यो कथा भावमा डुबेर गाउनुपर्छ नि त हामीले। उहाँहरूले चाहिँ एक टुक्का टिकटकमा काटेर हालिदिनुहुन्छ, अनि एक टुक्का टिकटकमा काटेर हालिदिनु भयो भने त्यो पुरै भाव त बुझिँदैन। जस्तै म आफूलाई सासू बनाएर म एउटा सासूको भूमिकामा गाएर बुहारीसित गाउँदैछु भने बुहारीलाई त मैले तपाईँ हजुर भन्ने कुरा भएन होइन, ल तिमीसम्म भनौँ ल तँसम्मै भन्ने हो। त्यस्तै हो, कहिलेकाहीँ चाहिँ हुन्छ, मैले गल्ती गरेन भन्दैन, कहिलेकाहीँ गाउँदै जाँदै दिनमा कतिवटा धेरै दोहोरी गाइन्छ है, गाउँदै जाँदै एक दुई ठाउँ चिप्लिन्छ, त्यो चिप्लेको कुरामा चाहिँ हुन्छ क्या।
त्यही त अलिकति हो यो शब्द चयनको विषयमा चाहिँ बाहिर बेला बखत आजभोलि पछिल्लो समय अलिक धेरै आइरहेको हुन्छ कि,
पछिल्लो समयमा त तारा थापाले त बरु, तर मैले त्यस्तो शब्दहरू त त्यस्तो सुन्नै नसक्ने शब्दहरू त मैले गाएको छैन, हेर्न सक्नुहुन्छ। तर अलिकति मैले परिमार्जन चाहिँ गरेको छु पछिल्लो समयमा चाहिँ, यसो बुझेर होइन गाउने चाहिँ गरेको छु। यहाँहरूले कतिको फरक पाउनु भएको छ दर्शक श्रोताहरूले। मैले आजभन्दा 1 वर्ष 2 वर्ष अगाडि गाउने दोहोरी र अहिले गाउने दोहोरीमा चाहिँ केही परिमार्जन शब्दहरू चाहिँ यहाँहरूले देख्न पाउनुहुन्छ, सुन्न पाउनुहुन्छ। प्रायः मलाई फेरि सेन्टिमेन्टल गीत गाएको दर्शक श्रोताले फेरि पिटिक्कै हेरिदिनुहुन्न क्या, गाउँछु नि गाउन त मैले, तर मन पनि पराइदिनु भयो। 10 लाख 20 लाख फेरि मेरो आफ्नो युट्युब च्यानलमा चाहिँ सेन्टिमेन्टल गीत नै बढी गइरह।
त्यस्तो कुनै एउटा सुनौँ न यस बिचमा। हुन्छ, हामी एउटा गीत सुन्दै थियौँ, अलिकति भावुक बनाउने टाइपको, धेरै दर्शकहरूले माया नगरे पनि त चल्न चाहिँ चलेका छन् भन्नुभयो,
ओके हुन्छ, ल ठिक छ, चले माया त गर्नु नै भएको, दर्शकले माया गरेर
तर अलि स्पेसल चाहिँ रमाइलो गीतहरू मन पराइदिनुहुन्छ।
धेरै त रमाइलो गीतमा छ क्या फेरि। ल ल जाऊँ।
ल सुनौँ।
तिम्री छोरी सग्लो भए किन मन रुँदो, तिम्री छोरी सग्लो भए किन मन रुँदो, नाति देख्न पाउँथ्यौ आमा सन्तान हुँदो, नाति देख्न पाउँथ्यौ आमा सन्तान हुँदो, नाति देख्न पाउँथ्यौ आमा सन्तान हुँदो।
गीत मार्फत आमालाई पनि सम्झिनु भयो, अलिकति भावुक पनि बनाउनु भयो, अघि हँसाइरहनु भएको थियो, अहिले भावुक बनाउनु भयो। यो प्रसङ्गलाई थोरै जोडौँ न,
यस्तो छ, के छ भन्दा विशेष गरी मलाई जन्मेदेखि नै अहिलेसम्म मेरो घर परिवारमा दाइ बुवा आमाले असाध्यै माया गर्नुहुन्छ होइन, एकदम धेरै केयर गर्ने परिवारको रूपमा म यति ठुलो भएछु र नि मलाई बच्चा जस्तै बनाउनुहुन्छ। कहाँ गइसिस्, के खाइसिस्, बाटो बिराउँछिस् कि हराउँछिस् कि भनेर सबैभन्दा सन्तानभरिमा केयर गर्ने चाहिँ मैलाई हो। दाइले, दुईवटा दाइ हुनुहुन्छ, अनि बुवा मम्मीले एकदमै पिर लिनुहुन्छ क्या मेरो लागि। म परिवारमा सबैभन्दा चिन्ता लिने सन्तानमध्येको म पर्छु। र मलाई सानैदेखि यस्तो लाग्थ्यो कि कस्तो लाग्थ्यो भन्दा मलाई मेरो बुवा आमाले यति धेरै पिर लिनुहुन्छ, के अरे दाइ भाइले यति धेरै पिर लिनुहुन्छ, म केही गर्न सक्नुपर्छ, म दाइ भाउजूलाई मेरो बुवा आमालाई म पीडा दिन हुन्न, पीडा दिन हुन्न, म आफूले केही गरेर बाँच्नुपर्छ भन्ने चाहिँ म आफूले सोच्थेँ। त्यही भनेअनुसार भएको छ। सबैभन्दा धेरै पारिवारिक रूपमा चिन्ता लिने, दाइले चिन्ता लिने मेरै लागि, बुवाले चिन्ता लिने मेरै लागि, आमाले चिन्ता लिने मेरै लागि हो कि। अनि त्यस कारणले गर्दा पनि त्यो कुराहरू चाहिँ मैले सोचिरहन्थेँ।
खासमा यो चिन्ताको विशेष यति धेरै किन भएको होला?
हुन्छ नि, त्यो सन्तानमध्ये पनि म अलिकति नाजुक सन्तान थिएँ होला, त्यस कारणले गर्दाखेरि।
अहिले त क्षमताको हिसाबमा गीत सङ्गीतको यति धेरै क्षमता बढाइदियो कि एकाएक चर्चा पनि पाइरहनु भएको छ। अहिले चाहिँ कसरी लिनुहुन्छ घरमा अहिले छोरीले पाएको सफलता?
अहिले त एकदमै खुसी हुनुहुन्छ बुवा आमा सबै पनि, र खुसी हुनुहोला पनि भन्न चाहन्छु। जिन्दगी नै हो, जिन्दगीमा कहिले दुःख कहिले सुख, यस्तै यस्तै हो।
हुन्छ, अन्तिममा छौँ, अलिकति हामी जापानको प्रसङ्गको रमाइलो माहौललाई जोड्यौँ अनि थोरै अलिकति पारिवारिक पृष्ठभूमिमा गएर फेरि हामीले भावुक पनि बनाइदिनु भयो। जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ? अब जापानको त्यति धेरै अवसर पनि पाउनुभयो, त्यो अवसर प्रदान गर्ने सङ्घ संस्था अथवा त्यो समाजलाई कसरी धन्यवाद ज्ञापन गर्नुहुन्छ?
उहाँहरूलाई धन्यवाद दिने शब्द त सायद शब्दकोशबाटै कमी हुन्छ होला, त्यही पनि बागलुङ समाज र बिउकोट समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यहाँभित्र जोडिएर जो जसले सहयोग गर्नुभयो, कार्यक्रम भव्य सभ्य रूपमा सफल बनाउनु भयो, सबै सबैलाई विशेष धन्यवाद। समीक्षा बहिनीलाई विशेष धन्यवाद, बसन्त थापा दाईलाई विशेष धन्यवाद, सूर्य खड्का दाई, हाम्रो साङ्गीतिक टिममा जोडिनु युवराज दाई होइन, सबै सबैलाई नाम छुट्छ, हामी कलाकारको मात्रै नाम लिएँ र सबै परिवार समितिको परिवारको नाम लिँदा चाहिँ एकजनालाई मात्रै छुट्याउँदा सबै रिसाउनु होला। त्यस कारणले बागलुङ समाज बिउकोट समाजका सबै दाईहरू र सबै जापानमा रहनुहुने सबै सबै दाजुभाइ दिदीबहिनीहरू यति धेरै माया गर्नुभयो कि यो माया नघटाइदिनु होला, फेरि माया गरिदिनु होला भन्नुपर्छ।
हुन्छ, अन्तिम एउटा रमाइलो गीत सुन्दै छुट्यौँ।
ओके। ए कहिले लात्ती कहिलेका मुड्की भए, पैकै पिटाइ खाएर पुड्की भए, दाँते ओखर यति राम्रो तारुको छ र। कहिलेका मुड्की भए, पैकै पिटाइ खाएर पुड्की भए, दाँते ओखर यति राम्रो तारुको छ र, यति राम्रो तारुको छ र। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद, यो महत्त्वपूर्ण समय यति धेरै आफ्नो खुसी पनि हामीसँग साथ दिनुभयो।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यो मेरो मनमा लागेका कुराहरू यति धेरै दर्शक श्रोताको सामु पुर्याइदिनको लागि यो खटिएर यहाँसम्म आउनुभयो, धेरै धेरै धन्यवाद। यस्तै माया गरिदिनु होला निरन्तर भन्न चाहन्छु र सबै सबै आदरणीय दर्शक श्रोतालाई एकदमै हार्दिक नमन टक्राउन चाहन्छु। धन्यवाद।
हस्, नमस्कार।
सक्यौ।